कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
मैले बाँचेको जीवन पट्यार लाग्दैछ, मैले बाँचेको जीवन पट्यार लाग्दैछ, सोचेको केही हुन्न दिगदार लाग्दैछ। मैले बाँचेको जीवन पट्यार लाग्दैछ, सोचेको केही हुन्न दिगदार लाग्दैछ। यी भेटिने मान्छे, यो जोडिएको सम्बन्ध मात्र नाफा नोक्सानको व्यापार लाग्दैछ। मैले निकै पहिले एउटा हिन्दी शायरी पढेको थिएँ, झुट बोलते थे कितना फिर भी सच्चे थे हम, ए उन दिनों का बात है जब बच्चे थे हम। मैले गमे, म पनि त खुबै झुट बोल्थेँ बच्चामा। आमा बिहानको भात खाएर मेला जानुहुन्थ्यो, म घरमा बसेर बेलुकीको भात पकाउँथे। पानी अड्कल्न नजानेर भात गिलो हुन्थ्यो, तर दाउरा चिसो भएकोले राम्ररी नबलेर भात बिग्रिएको भनिदिन्थे। आमा चुप लाग्नुहुन्थ्यो, म ढाँट्न सफल भएकोमा खुसी हुन्थे। मलाई यो कुरा निकै पछि मात्रै महसुस भयो कि मैले ढाँटेकोलाई नै सत्य ठानेर आमा चुप हुनुभएको होइन रहेछ त्यति बेला। बरु मलाई आफ्नो गल्ती महसुस भइसकेको थाहा पाएर पो आमा चुप हुनुभएको रहेछ। यसरी पनि ढाँटिन्थ्यो बच्चामा, तर म कसम खाएर भन्छु त्यति बेला झुटै बोले पनि निकै सच्चा थियो मन, किनकि बच्चा थियो मन। केही विद्वानहरूले यसै भनेका होइनन्, संसारमा मात्र दुईवटा चिजहरू पवित्र हुन्छन्, एउटा फूल र अर्को बच्चाको मन। म यो सब यस कारण जोडिरहेको छु कि मलाई हिजो आज फेरि त्यही बच्चाको बेलामा पुग्ने मन छ। सोक्न सुर्ता, भोक्न भकारीको जिन्दगी बिताउन मन छ। यो भिडमा यहाँका मान्छेहरू बीचमा पटक पटक निस्सासिएको छु म, पटक पटक आत्तिएको छु। झोलाभरि थुपारिएको मेरो शैक्षिक प्रमाणपत्र जब जब मलाई गिज्याइरहन्छ मुन्टो निकालेर, अनि मलाई सँगैको दौतरीले आफूलाई उछिनेको बल्ल हेक्का हुन्छ। सँगै हिँड्दै गरेको बखत मैले विश्वविद्यालयतर्फ अघि बढेको बाटोमा पाइला उठाउँदा मेरा लगौटी यारहरू धमाधम राहदानीको फारम भर्न आतुर थिए। ती घरदेश छोडेर परदेश पुगे। म समयको बल्छीमा अल्झिँदै अल्झिँदै रहर गरेर सहर आइपुगे। केही वर्षहरू बिते, केही हिउँद र बर्खाहरू फेरिए। मेरा ती यारहरूको नाममा लाल पूर्जा छन् अनि मेरो नाममा केही थान प्रमाणपत्रहरू निकासी भएका छन्। म कहिले कसो तिनै प्रमाणपत्रहरू फिजाएर आफ्नो योग्यता क्याल्कुलेटरमा जोडिरहन्छु। मन त लाग्छ यो जहाँसुकै अस्वीकृत हुने प्रमाणपत्रहरू ओछ्याएर निदाइदिउँ मज्जाले। फेरि जब यही पाउनका खातिर मैले लगानी गरेको मेरो एउटा सिङ्गो काल सम्झिन्छु, त्यसो गरिहाल्ने आँट भने फिटिक्कै आउँदैन। मैले कहिले पनि विश्वासको देवी देवता अगाडि भाकलको माग राखिन। म त माग्न नजान्ने मान्छे। न त मैले कहिल्यै मूर्तिको फेदमा टाउको ठोसाएर कुनै शर्तहरू नै तेर्साए। म त शर्तरहित सम्बन्धको वकालत गर्ने मान्छे।
कारण अनगिन्ती हुन सक्छन्, तर परिणाम यही कि पटक पटक म वाक्क भइरहेँ यहाँको मान्छेहरूको हरकतबाट, अनि उनीहरूले पटक पटक भाग्यमानी हुन नसकेको ट्याग भिराइरहे मलाई। नास्तिकले जीवनभरि मूर्ति छुँदैन र कुनै आँखा आजीवन कहिले रुँदैन र। नास्तिकले जीवनभरि मूर्ति छुँदैन र कुनै आँखा आजीवन कहिल्यै रुँदैन र भन्नेले त हत्केलामा भाग्य हुन्छ भन्छन्, हातै नहुनेको चाहिँ भाग्य हुँदैन र। मलाई थाहा छ म एउटा जुनी मात्रै बाँच्नका लागि यो धरतीमा आइपुगेको हुँ, तर म अरू पनि थुप्रै थुप्रै जुनीहरू बाँचिरहन चाहन्छु। मरेर पनि बाँचिरहनु भन्छन् क्यारे सायद त्यस्तोलाई। हो, म त्यस्तै जीवन बाँच्न चाहन्छु। बडेमाको भूकम्प गएको हिजो ठिक एक वर्ष भयो। अघिल्लो वर्ष भत्किएका घरहरूले पुरेका धेरै धेरै मान्छे देखेँ मैले। मान्छे भन्दा नि सब पो भन्नुपर्छ क्यारे मृत्यु भएपछि त। ल ठिकै छ भनिदिन्छु। धेरै धेरै शवहरू देखेँ मैले। लासहरू भनौँ अझ सबैलाई बुझ्न सजिलो। मैले जोड्न खोजेको चाहिँ के भने ती लासहरू ढाकिएका कुनै पनि कात्रोमा गोजी भने फिटिक्कै देखिन मैले। न देख्छु कि भने चिहाएँ, अह देख्दै देखिन। अनि मलाई लाग्यो यही सबै यही छोडेर जानु रहेछ त फेरि हामी मान्छेहरू किन यतिका दौडधुप गरिरहन्छौँ पैसा सोहोर्न, अझ कति त गलत काम गरेर पैसा सोहोर्न। जिन्दगी मरेपछि पनि म बाँचिरहँ भन्नेतिर किन धेरैले नसोचेका होलान्। यस्तै लाग्यो मलाई अनि यस्तै यस्तै लागिरह्यो। मध्ययुगमा एकजना इसाईवादी विचारक एउटा आल्पिनमाथि कति देवता उभिन सक्छन्, कति देवदूत उभिन सक्छन् भन्ने सोचिरहेका थिए। लुथर जस्ता बुद्धिमान मानिसले पनि झिँगालाई भूतले सृष्टि गरेको होला भनेर लेखेका छन्, किनकि जब उनी धर्मग्रन्थ पढ्न बस्दथे तब झिँगा तिनको नाकमाथि बसेर दुःख दिन्थ्यो र यसरी धर्ममा बाधा पुर्याउने हुनाले भगवानले झिँगाको सृष्टि गरेको होइन भनी तिनले लेखेका छन्। यी सबै सबै सुनिरहँदा मान्छेहरू भन्लान् त्यो त पागलपन हो, तर मलाई थाहा छ ती पागलहरू थिएनन्, बरु विद्वान थिए। अनि मलाई यस्तै पागलपनमा हामफाल्न मन लाग्छ। मानिसलाई जिन्दगीको क ख ग को पत्तो छैन, तर स्वर्ग र नरकका नापतौल अर्थाइरहन्छ। मलाई थाहा छ मानिसको घरको अघिल्तिर जस्तो रुख रोपिएको छ त्यसले त्यस व्यक्तिको परिचय दिन सक्दैन, फलको मात्रै परिचय दिन्छ। तर पनि मान्छेहरू विपरीत सोचिदिन्छन्। राति बिरामी बच्चालाई छेउमा सुताएर एउटी आमा जब सुत्दछिन्, मध्यरातमै सही बच्चा रोयो भने आमाले निन्द्रैमा हातले बालकलाई थामथुम गर्न लाग्छिन्। तिनलाई बिहान बच्चोलाई राति थामथुम पारेको कुरा सोध्यो भने त्यो उनीलाई पत्तै नभएको पनि हुन सक्छ। अनि हामी सबै एकै ठाउँमा सुत्यौं भनेर सबै निदाएपछि कसैले आधा रातमा कान्छा कान्छा भनेर बोलायो भने कान्छा नाम भएकोले नै त्यो सुन्छ र के हो भनेर सोध्छ, तर बाँकी अरूलाई त्यस्तो आवाज आएको पत्तो समेत हुँदैन। यति भनेर म के प्रस्ट्याउन खोजिरहेको छु भने जुन कुरा हामीलाई भित्रैसम्म बोध भएको छ ती कुरासँग चेतमा नभएको बखत पनि हामी ठिक तरिकाले नै जोडिरहेका हुन्छौँ। यस्तै गहिरोसँग बसेको छ मनमा केही कुरा जसले भनिरहन्छ पटक पटक, एक फेर पाएको जिन्दगी यसै गरी बिताउनु त फिटिक्कै भएन। यसै गरी बिताइदिन्छु दुई दिने जिन्दगी भनेर नारायण गोपालले गाएको गीत सुन्न पो मिठो त। साँच्चीकै त्यतिकै बिताइदिने कुरा त कसरी अग्रगामी हुन सक्छ र? केही गुमाउन सकौं, केही पाउन सकौं, अनि कहिले रुन कहिले रमाउन सकौं। केही गुमाउन सकौं, केही पाउन सकौं, अनि कहिले रुन कहिले रमाउन सकौं। पर जानु छ मलाई भिडदेखि धेरै पर, ताकि जिन्दगीको अर्थ मज्जाले बताउन सकौं।